यो हो Filmy Party TV entertainment corner.
टाढा मलाई छु म तिम्रो साथमा, चल्ने गर्छु सधैँ म त तिम्रो सासमा, म रहन्छु तिमी भित्रै नखोज भिडमा। म जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धराधरमा मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई
पनि छैन उता पनि छैन लामकाने बाख्राको जुर।
मिनरलको पानी हजुर।
अगाडि मैले अघि भनिसकेको छु, छमछमी सिजन 3 को टप 12 कन्टेस्टर र पार्टिसिपेट र हजारौँलाई जितेर नेपालमा हाम्रो चितवनको इज्जत राख्दै, चितवनको नाकलाई उच्च राख्दै, चितवनलाई एकदमै बलियो बनाउँदै छमछमी सिजन 3 मा टप 12 मा पर्न सफल कलाकार सरोज राणा पर्जा आउँदै हुनुहुन्छ स्टेजमा। त्यसपछि म बोलाउँदैछु रबिन र मुस्कान।
हाम्रो साथमा एकदमै राम्रो रिमाल गफाडी नम्बर 1 तपाईँलाई गफ दिइरहनुहुन्छ कार्यक्रमको बिचबिचमा।
हामी सँगै हुनेछौँ।
एकदम गफ ब्रेक हुनेछ।
होइन यार, चस्मा त बहुत सुहाउँछ कि मलाई है।
चस्मा लगाइसक्नु भएको छ। उहाँले चस्मा नलाउँदा भन्दा चस्मा लाउँदा धेरै गफ दिने भएको भएर चस्मा लगाएपछि अलिक सतर्क भएर बस्नु होला तपाईँहरू सम्पूर्ण।
होइन, वास्तवमा यो चस्मा लाउनुको पनि मजा छुट्टै छ कि सहनशीला।
यो चस्मा कसैले गिफ्ट दिनुभएको हो कि?
गिफ्ट दिएको भन्दा नि यो चस्मा के हो खास थाहा छ? यो मान्छेले के के कुरा कस्तो कस्तो कुरा लगाएको छ भनेर ठ्याक्कै देखिन्छ यसले।
चस्मा चस्मा हो नि।
त्यसको लागि हो कि यो
तपाईँले कमल खत्रीलाई देख्नु भयो त त्यो चस्मा लगाएर?
आएकै छैन,
तपाईँ पनि गफ नदिनु न, मैले अहिले भर्खर भेटेर आएको त्यहाँ भित्र गएर।
भित्र आएको छैन भने तिमीले भेट्नुहुन्छ, मैले भेटेको छैन।
भेट्नु भएको छैन है? अब मोटी मान्छे त्यहाँ छिर्न गाह्रो भयो कि तपाईँलाई? त्यहाँभित्र बसिरहनु भएको छ, जानुहोस् त एकपटक।
हो, ओके, मलाई जानकारी आएको छ कमल खत्री हामी माझमै हुनुहुन्छ, मिलना मात्रै पनि आइसक्नु भएको छ र त्योभन्दा अगाडि आइसक्नु भएको छ र त्योभन्दा अगाडि छमछमी सिजन 3 का टप 12 कन्टेस्टर सरोज राणा पर्जा अबको पालोमा एकदमै ह्यान्डसम चिटिक्क भनेर कति राम्रो है, क्युट छ नि है, क्युट सबै सेक्सी पनि हो होइन होला।
अह, म त गएर भेटेर आएको हो। अनि सुरेश लामा पनि आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ। टप 12 कन्टेस्टेन्ट।
अब भाइले के भन्नुहुन्छ है त?
म चाहिँ केही भन्दिनँ होइन, सबैलाई नमस्कार भन्न चाहन्छु। एकैछिनपछि मेरो प्रस्तुति रहनेछ। मैले गाएको गीत दाइले भन्नुभयो, त्यो गीत अलिकति गुनगुनाउन चाहन्छु। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धराधरमा मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले। स्वर्ग झै आभास हुन्छ, स्वर्ग झै आभास हुन्छ आफ्नै जिन्दगी अहिले। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। Thank you.
वास्तवमै सुरेश भाइको जीवन साँच्चीकै काया पलट भएको छ। चितवन आइडलदेखि लिएर नेपाल तारका फर्स्ट रनर बन्न सफल, नेपालीहरूको मन मस्तिष्कमा छाउन सफल भए सुरेश लामालाई हामी सबैको हार्दिक बधाई र सम्मान सबैलाई। एकैछिनपछि उहाँको प्रस्तुति।
Thank you so much.
Thank you भाइ।
पनि छैन उता पनि छैन लाम्काने बाख्राको जुर।
अझै सुन्न चाहनुहुन्छ गीतहरू? सो म यहाँहरू सबैजनालाई एकदम भरपुर मनोरञ्जन दिनको लागि आएको छु। म आज धेरै गीतहरू यहाँहरूलाई सुनाउने छु। I hope यहाँहरू सबैजनाले मन पराइदिनुहुन्छ। हेलो हेलो, पहिला माइक चेक गर्न चाहन्छु। Hello check 1 2 3। रिभर्ब अलिकति बढाइदिनु। हेलो हेलो चेक। एउटा गीत गाएर है, मेरो पहिलो गीत राख्दैछु होइन। म हाँसेको हुन्छु सधैँ तिम्रो खुसीमा, म दुख्ने गर्छु सधैँ तिम्रो पीडामा। यो गीत चाहिँ मैले फर्स्टमा निकालेको गीत हो र यस गीतले इमेज अवार्ड पनि पायो। एकदमै खुसी लाग्यो मलाई होइन। यो गीत अलिकति गुनगुनाउन चाहन्छु। म हाँसेको हुन्छु सधैँ तिम्रो खुसीमा, म दुख्ने गर्छु सधैँ तिम्रो पीडामा। म हाँसेको हुन्छु सधैँ तिम्रो खुसीमा, म दुख्ने गर्छु सधैँ तिम्रो पीडामा। नसोच टाढा मलाई, छु म तिम्रो साथमा, चल्ने गर्छु सधैँ म त तिम्रो सासमा। म रहन्छु तिमी भित्रै, नखोज भिडमा, म रहन्छु तिमी भित्रै, नखोज भिडमा। कस्तो लाग्यो? यो गीत राख्दैछु, यहाँ सबैजना तयार हुनुहुन्छ सुन्नको लागि? म हाँसेको हुन्छु भन्ने गीत ट्र्याक बजाइदिनु होला प्लिज।
यो हो फिल्मी पार्टी टिभी एन्टरटेनमेन्ट कर्नर।